यहाँ त आएको छैन। अनि फुल लिएर बस्नु पर्दैन। ल गुड मर्निङ हजुर, गुड मर्निङ हजुर। ढिँडो खान्छ? अनि मैले दिदी त्यता आएर आएको छैन। मैना दिदी भने काट्यो काट्यो।
सोध्न राम्रो सोधेको थाहै छैन त्यसलाई, अफिसमै छ जस्तो छ।
अब के गर्यो त? काम छ।
मारे अफिसमा
मैना भर्खरै प्रवेश गरेको छ।
ल आइ भन्न, हरिले फोन गरेर पिर आएको
हरिलाई फोन गरिहाल्नु त। हरि एकदम पिर परिरहेछ हरिलाई।
आइपुग्दा ढोका बस्दै खान्छ, आइपुगे मम्मी, आइपुगे। ल
छ। पिर नमान आइदियो आमा।
ल
आइदियो
हँ? कसरी यार?
मेरो हरिलाई पिर परेर तिनपल्ट फोन गरिसक्यो यहाँ।
कसरी माइत आउनलाई कसरी भनेर के तल पूजा बनाएर राख्नुपर्छ, सही गरेर आउनुपर्छ क्या? तेरो घर आएर मेरो आफ्नै बाउ घर आएर
ओ देखि कसरी भने
आया।
दिदी चाहिँ जत्रै भइहाल्यो भाइ घुम्ती
हरिले फोन गरे,
तिनपल्ट गरिसक्यो। यहाँ मुनिबाट आउन साथै फोन लगाइदिएको रामेले बोल्यो। अनि ए आयो भाइ ल ल ल भन्यो। के काम पनि गर्ने भनेर गर्न आएछन् आमा भन्थ्यो। के भने
त्यही कागज भने बुढा भर्खरै आइपुगेँ कान्छा म यहाँ। काम भयो, टेकुमा रगत दिनै पाएन पैसा नभएर। अब तेरो त्यो जेठो मामा, त्यो लाटो मामाले दिन्छ कि पैसा भनेर लाटो मामाबाट पैसा लिन आएको म। 1100 रुपियाँ लाग्यो त्यहाँ 260को गऱ्यो हाम्रो हस्पिटलमा। अनि हाम्रो हस्पिटलमा त 2600 अरे त्यो बाहिर ल्याएर चेकअप गर्दा गेटको पसलमा त्यसो भन्यो। अनि यहाँ टेकु आयो भने 1100ले हुन्छ भनेर त्यहाँभित्रको डाक्टरले भनेको थियो। अनि टेकु आएर त्यो कागज नै लिएँ बहिनीहरूको। अनि त्यो रगत दिन लाग्यो, पैसै भयो, पैसै रहेछ। अनि अब भएन, अब पैसा मूल भाटा जानु पऱ्यो भनेर अनि तेरो लाटो मामाले दिन्छ है भनेर आएको म। भोलि बिहान रगत दिएर अनि आउँछु, अनि फेरि आइतबार आउनु पर्ने भयो हस्पिटल। त्यो रिपोर्टहरू देखाउनलाई के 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 रगतै छैन अरे, के के गर्नुपर्छ अरे, रगत दिनुपर्छ के के भनिरहेको थियो डाक्टरले।
रगत दिन नमिल्ला नि, मिलाएर दिनुपर्छ रगत।
चिठी लियो, लियो। ल ल, म भोलि बिहान आउँछु, 9 बजीसम्म पसलमा बस्नु अनि जानु है। फेरि चाँडै नै बन्द गरेर नहिँड्ने, 9 बजीसम्म चाहिँ बस्ने।
कहाँ कहाँ
ल ल ल ल, बहिनीलाई राम्रोसँग पढ भने बहिनी कतिखेर आइपुग्यो?
कहाँ जाने भोलि?
र।
हरि कहाँ जाने?
बेलुका पसल बन्द गरेर चाहिँ भरे 9 बजीसम्म पसलमा बस अनि मात्रै बन्द गरेर जानु।
म त भोलि बिहान कुरा गरौँ।
होइन, भोलि बिहान म चाहिँ टेकुबाट रगत दिएर अनि घर जाने।